मुनि बसेर भोलि केही भयो भने जवाफदेही को? उहाँलाई त एकछिन रहर होला, एकछिन सेल पोल्न पाए हुन्थ्यो, मेरो बिक्री गर्न पाए हुन्थ्यो, खाली जग्गा भन्ने होला।
हामीले चाहिँ यो यतिमा चाहिँ हामीले के गर्नुपर्छ, हामीले मिचेर बनाएको त होइन।
तपाईँ धेरै नबोल्नुहोस् है, तपाईँ धेरै नबोल्नु नि फेरि। हो, तपाईँ पर्मानेन्ट बनाएर बस्नु नि, तपाईँलाई कसले बुक गर्छ? उहाँ आफै जोखिममा हुनुहुन्छ, त्यो त परेसी मात्रै थाहा हुन्छ क्या मलाई। त्यो जोखिमले भोलि निम्ति आयो भने बल्ल मात्रै थाहा हुन्छ। सडक चोटी अतिक्रमणै हो।
जस्तै उ त्यहाँ बाटोमा चाहिँ यो फराङ राखेको छ, उहाँहरूले के गर्नु सक्नु भएछ? बाटो हो नि त्यो, पेटी हो नि।
दर्शकवृन्द देख्न सक्छ नयाँ बजारमा यतिखेर यो बाटोमै पेटीमै यसरी छाप्रो हालेर यहाँ पकाउने गर्ने काम गरेपछि यतिखेर महानगरपालिकाले यहाँ आएको छ।
अलिक क्यामेरा यता ल्याउनु त, हेर्नु त कति जोखिम छ, कति हजार भोल्टको त्यो माथि बिजुलीको सब स्टेसन छ है। त्यहाँ मुनि बसेर भोलि केही भयो भने जवाफदेही को? उहाँलाई त एकछिन रहर होला, एकछिन सेल पोल्न पाए हुन्थ्यो, मेरो बिक्री गर्न पाए हुन्थ्यो, खाली जग्गा भन्ने होला। तर यसको सम्भावित हुने दुर्घटनाबाट उहाँको क्षति त उहाँलाई नै हो नि। तर त्यसरी बस्न हुन्न भनेर उहाँले जान्न पर्ने। ल अन्त त्यो माथिको त्यो भोलि कथम कदाचित माथिको केही भइदिइहाल्यो भने क्षति त हामी होइन नि, उहाँलाई हो नि ठुलो क्षति हो।
इलेक्ट्रिक ट्रान्समिटर रहेछ यहाँ त होइन?
ट्रान्समिटर यो यत्रो ट्रान्समिटर यो अन्डरग्राउन्ड भएर आएको ट्रान्समिटर हो फेरि। अब यस्तो ट्रान्समिटर मुनि राखेर उहाँ आफू आफ्नो जीविकोपार्जन गर्दै हुनुहुन्छ, जहाँ कि उहाँ सटर लिएर आफूले भाडामा सटर लिएर बसिराख्नु भएको। ल हो, सडक चोटी अतिक्रमणै हो
सडक पेटी पनि पर्ने रहेछ यहाँ त। के बनाउनु यो त? चिया सिया यहाँ के बनाउनु?
सायद होला। अब त्यहाँ उहाँहरूले अब सेल पोल्ने, चिया पकाउने, बेच्ने नै होला जस्तो लाग्छ। अब
यो हटाउँदै हुनुहुन्छ। यो यहाँ मात्रै होइन, काठमाडौँ महानगर क्षेत्रभित्र सबै ठाउँमा हट्छ होइन त? होइन सर?
यो हामीले सार्वजनिक ठाउँ जहाँ पनि हुँदाखेरि
खास हिसाबमा त प्लानिङको जग्गा हो, सार्वजनिक जग्गा त होइन हो, यो प्लानिङको जग्गा हो होइन। बस्नु भनेर अर्डर दिएपछि हामी बसेको हो। उहाँहरूले चाहिँ हामी अन्य त्यो त गरेको होइन हामीले।
के रहेछ त यो तपाईँको हो?
अन्य त खास यो सबै प्लानिङ हो। यो प्लानिङको खास यो चाहिँ घर बनाउन नपाउने, यसले चाहिँ मलाई धेरै दुःख दिएछ। जुन चाहिँ यो बाटो खोल्न नपाउने प्लानिङको अर्डर बिना बाटो खुलेछ। अनि अर्को चाहिँ यहाँदेखि उतासम्म हो, यो सबै चाहिँ मिचेर बनाएर हो। किनभने हामी अन्यथा मिचेर बसेको होइन।
ए अहिले त यसो झट्टै हेर्दा त सडक पेटी जस्तै देखिँदो रहेछ
पेटी पेटी त होइन, यो पेटी होइन, यो खास चाहिँ एकाना जग्गा छ।
यो यता चाहिँ के हो त? यता त
यो त खास यति पेटी हो। ए सापा यो पेटी होइन, यो खास यो चाहिँ पेटी होइन।
यो पेटी होइन, यो तपाईँको त
यो सेटब्याक हुन्छ, सेटब्याकमा नि पाइएन नि त तपाईँको सेटब्याक,
हामीले त मिचेको त छैन। त्यो कुन चाहिँ हामीले चाहिँ अन्यथा जस्तै उ त्यहाँ बाटोमा चाहिँ यो फराङ राखेको छ, उहाँहरूले के गर्नु सक्नु भएछ? बाटो हो नि त्यो, पेटी हो नि। जस्तै उ त्यहाँ पेटी छ, तपाईँ त्यो पेटी मिचेर चाहिँ त्यहाँ गरेको छ, उहाँहरूले के गर्नुभएछ? हामीले चाहिँ यो यतिमा चाहिँ हामीले के गर्नुपर्छ, हामीले मिचेर बनाएको त होइन, हो कि होइन? के छ भने भन्नुहोस्।
त्यसको पनि गर्ला नि त महानगरले होइन?
खै अहिलेसम्म केही गरेको होइन। ऊ यहाँ हेर्नुहोस्, तपाईँहरूले उस हेर्नुहुन्छ सक्नुहुन्छ। यो पेटीमा चाहिँ यो भराङ राख्नु मिल्छ? ल हेर्नुहोस् हजुर, हामी यो त यो अलिकति सेल पोल्ने हो, त्यति हो मेरो काम।
यहाँ के गर्नुहुन्थ्यो तपाईँहरूले? यहाँ चाहिँ के गर्नुहुन्थ्यो?
हामीले चाहिँ बाटोले बाटो त पुरा छैन। हामीले प्लानिङले बस्नुहोस् तपाईँहरू, किन यो खाली जग्गा राख्ने हो भनेर हामीले भनेको हो।
महानगरले तपाईँलाई पनि जोखिम हुन्छ यो तारको मुनि, हाई टेन्सनको मुनि
जोखिम हामीले त्यो यो चाहिँ यो सबै चाहिँ राजनीतिक खेल हो। यो ट्रान्सफर्मर हो माथिको, यो चाहिँ सबै राजनीतिक यहाँ राख्नु ल्याएको। तर त्यसो चाहिँ अन्यथा हामीले बोल्न त मिल्दैन नि।
व्यक्तिको भए त आफैले घर बनाएर आफैले बुक गरेर बसे भइगयो नि भने उहाँले त्यो प्लानिङमा पनि के अरे सम्बन्धित।
प्लानिङमा हामीले स्वीकृति लिएर बसेको छ, यो अन्यथा हामी लिएर बसेको
तपाईँ धेरै नबोल्नुहोस् है, तपाईँ धेरै नबोल्नु नि फेरि।
भएको कुरा गर्ने
हो, तपाईँ पर्मानेन्ट बनाएर बस्नु नि, तपाईँलाई कसले बुक गर्छ? हो, त्यो भएर त्यस्तो बुक होइन,
डराएको स्वीकृति लिएको छ भन्ने हुन्छ उहाँले।
त्यही त त्यस्तो होइन। उहाँ आफै जोखिममा हुनुहुन्छ, त्यो त परेसी मात्रै थाहा हुन्छ क्या मलाई। त्यो जोखिमले भोलि निम्ति आयो भने बल्ल मात्रै थाहा हुन्छ। उहाँले अहिले भोग्नु भएको छैन, त्यो भोगेपछि मात्रै भोलि यो बिजुलीको यो ट्रान्समिटर कहीँ पड्किएर बुझ्यो भने अनि उहाँले बल्ल ओहो मलाई त बेलैमा महानगरपालिकाले भनिदिएर त म त अलि मैले नबुझेरै रहेछ भन्ने पछि बुझ्नुहुन्छ।
सचेत भएछु भन्ने।
अहिले आवेगमा आए पनि पछि बुझ्नुहुन्छ उहाँले।
हामी आवश्यकमा आएको छैन।
काठमाडौँ महानगर क्षेत्रभित्र यस्ता खालका अवस्थाहरू, यस्तो गतिविधिहरूलाई तपाईँहरूले निम्न पार्नुहुन्छ होइन त?
एकदम
हरेक क्षेत्रमा होइन? हस् सर, हस्, धन्यवाद।
हस्, thank you.
हजुरको परिचय पाउँ।
मेरो नाम हेमराज श्रेष्ठ हो। म खास गरेर मेरो घर दोलखा हो। यहाँ बसेको 54 वर्ष भयो।
र यो बस्नु पहिला म यो बस्दाखेरि यो एरियामा सायद यो दुईवटा घरमा मात्रै थिएँ र जुन गरेको थियौँ हामीले यो बाटोहरू, ढलहरू, पानी, खानेपानीदेखि सम्पूर्ण चिजहरू मेरो आफ्नो दायित्वमा माथि पुल दुईवटा बनाएँ। अनि यो प्रहरी बिडीहरू मैले बनाएँ, म मेरो नेतृत्वमा बनाएर।
ए भनेपछि पूर्व वडा अध्यक्ष हुनुहुन्थ्यो तपाईँ?
म अध्यक्ष होइन, मैले कमसेकम 12-15 वर्षभित्रमा यो काम गरेँ।
कति समयमा तपाईँ?
मैले यो 54-47 सालदेखि नै मैले चाहिँ जब यो भान्जाहरूलाई जिम्मा दिइसकेपछि 56 साल 66 सालतिरदेखि चाहिँ बाबुहरूले जिम्मा दिएको हो।
भनेपछि तपाईँलाई त इतिहास थाहा छ यहाँको है।
हजुर, यहाँ सम्पूर्ण थाहा छ हजुर मलाई।
अनि अहिले जस्तै तपाईँ बसिरहनु भएको टोल अगाडिपट्टि काठमाडौँ महानगरले चाहिँ यहाँ आएर गेटै उठाएर लानुपर्ने अवस्था आयो, के थियो दाइ यहाँको पृष्ठभूमि त्यति बेला?
वास्तविक कुरा त यो हामीले यो बाटो भनेको सार्वजनिक बाटो हो, कुनै व्यक्तिको बाटो होइन। कुनै यो भित्र इन्डिङ भएको भएदेखि त्यहाँ जानलाई उहाँ ठिक छ, त्यो बाटो बन्द गरेर केही पनि फरक पर्दैन थियो। तर वास्तविक के भने यो बाटोले तल सोह्रखुट्टे जाने बटुवाहरूको लागि धेरै असुविधा नै भइरहेको थियो। गेट लगाइरहेको थियो पहिला पहिला त त्यहाँ हिँडिरहन्थ्यो, पछि आएपछि बाटो त बन्द रहेछ भने फेरि हिँड्नु पर्ने भयो, धेरै समस्याले पारेको थियो यो भनेको। तर यो झिक्नुमा धेरै राम्रो ठिक छ।
ठिक छ होइन त यो? सार्वजनिक स्थल सार्वजनिकै हुनुपर्छ।
सार्वजनिक भने सबैको साझा चिज सम्पत्ति हो, सबैले उपभोग गर्न पाउनु पर्यो।
कहाँ पुगिन्छ दाइ यो बाटोबाट?
यो बाटो सोह्रखुट्टे जहाँ पनि जानु सक्ने, यो सबैले सेवा पुग्ने बाटो हो।
सबैलाई सेवा पुग्ने चाहिँ यो एउटा चाहिँ बाटो रहेछ है।
हजुर हजुर। किन अब पहिला पहिला हिँडिरहने मान्छेहरू पनि आउँदाखेरि गेट लगाइरहेको छ, एहे बाटो त बन्द रहेछ भन्छ, अनि उताबाट घुमेर जाने यताबाट घुमेर जानुपर्ने अवस्था यो देखिन्छ नजान्ने मान्छेहरूलाई। हामी अब कारिगरी हुने मान्छेलाई त केही पनि फरक पर्दैन।
पूर्व जनप्रतिनिधि पनि हुनुहुँदो रहेछ। अहिलेको नेतृत्वहरूलाई कसरी हेर्नु भएको छ तपाईँले?
अति राम्रो नै देखेको छु मैले। जुन अहिलेको जुन नगरपालिकाले गरेको चाहिँ अति नै राम्रो देखेको छु मैले चाहिँ।
है तपाईँका इच्छा चाहनाहरू त्यति बेला थिए होला नि यस्तै गर्ने है?
यस्तै गऱ्यो भने पहिला त यहाँ एउटा ट्याक्सी आउँदा ओहो मेरो टोलमा पनि ट्याक्सी आयो भन्ने थियो कि पहिला फर्स्ट यसमा।
है
त्यसो गरेर पहिला बनाएर बसेको थियौँ हामीले।
अहिले त्यस्तै भने जस्तै आहा कस्तो गजबको मेयर आयो भन्छ नि त जनताले है।
अहिले मेयर त कुरै नहरू, उहाँ त उहाँले गर्दा नै अहिले यसले मुहार फेर्दैछ, देशको मुहार फेर्दैछ, नगरपालिका महानगरपालिका मुहार फेर्दैछ।
है 57 कति 58 सालतिर भन्नुभयो नि तपाईँ, 47 48 सालतिर यो ठाउँमा ट्याक्सी आउँदा जनताहरू निकै खुसी हुन्थे।
होइन 47 सालदेखि। अब कहाँ म यहाँ दुई तिनवटा घर थियो, ऊ त्यो एउटा घर, यहाँ एउटा घर, त्यहाँ एउटा घर, बाटो सबै यो सबै मैले काटेको, यो सबै बाटो काटेर ढल राखिदिएँ, पानी खानेपानी राखिदिएँ, सबै यो प्रहरी बिट।
आफूले सकेको गर्नुभयो त्यति बेला पनि।
हजुर हजुर,
तर अहिले मेयर साहब भनौँ न युवा नेतृत्व आएपछि, बालेन शाह आएपछि त जनताहरू त्यत्तिकै खुसी छन्।
धेरै धेरै त्यसमा धेरै हामी सबै हामीले त अब जस्तो बालेन शाहले पाउनु नै सौभाग्यको कुरा हो।
तपाईँहरूले कसरी हेर्नु भएको छ? तपाईँहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न? है
त्यो राम्रो लाग्छ। तर जस्तो हामीले प्रहरी बिट बनाउँदा उहाँको श्रीमान नरेन्द्रजी हुनुहुन्छ, टी गरे हुनुहुन्छ, विकास बज्राचार्य हुनुहुन्छ, हामी 5जनाले बनाइदिएको त्यो प्रहरी बिट।
है विकासको कुरामा त योगदान धेरै रहेछ तपाईँको पनि।
हजुर हजुर, धेरै गरेको थिएँ
अब तपाईँहरूको सपना पुरा गर्न युवा नेतृत्व आएका छन्, कसरी शुभकामना दिनुहुन्छ? तपाईँहरूको सपना पुरा गर्ने हो नि त अब, होइन?
उनीहरूले। अब जे होस् हाम्रो इच्छा आकाङ्क्षालाई पुरा गरेर तिनीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। अरू जस्तै अब मानव यो खोलाको किनार किनार सबै बाटो त्यो पुलहरू सबै मैले नै बनाइदिएको, यो ठाडो बाटो मैले आफूले बनाइदिएको हो। सबै यहाँको संरचना चाहिँ विशेष गरेर आफूलाई चाहिँ मलाई खुसी लाग्छ, गर्व लाग्छ है।
गर्व लाग्छ होला है। ओहो, त्यस्तै फेरि रफ्तारमा काम गर्ने युवा आएको छन्, झनै खुसी हुनुहुन्छ।
झन् खुसी छ अहिलेको युवाहरू नयाँ जोस जाँगरले काम गरिरहेछन्, त्यो नै खुसी लाग्छ। अन्याय कसैलाई नहोस् टोलमा, टोल छिमेकी भनेको एउटा परिवार हौँ हामी, त्यसले सबै एउटै सबैले उपभोग गर्नुपर्ने, सबैले असुविधा कसैले पनि नहोस्, सबैको समानता होस्, त्यही नै हो मेरो चिन्ता।
हस् हस्, धन्यवाद। हस्, एकदमै महत्त्वपूर्ण जानकारी दिनुभयो यहाँको विषयमा।